बाटो यसरी ब्लक भएको रहेछ। यो कति बजीदेखि हो सर यो?
राति 11 बजे।
हामीले बिहान थाहा पाएको, बिहान थाहा पाउँदा यस्तै थियो।
यस्तै थियो। ए राति 11 बजीदेखि।
राति 11 बजे। अब आउँदैछ
नगरपालिकाको नआए पनि सडकको आइपुग्यो, तिनको नै आइपुग्यो।
ए
यो दाउरा काट्ने आराहरू आइपुग्दैछन्।
सडकको गाडी आउँदैछ, जेसिबी आउँदैछ र यहाँ आराहरू पनि मगाएका छौँ।
बाउ बेहुलाको बाउ
हामी बेहुली लिन भनेर हिँडेका।
ओहो,
बेहुलीले
बाउभन्दा पनि अब म मामा चाहिँ हो।
ए जन्ती हजुर।
जन्ती जन्ती
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते, शुभ बिहानी। आज चाहिँ अहिले हामी यो धरान भेडेटार सडक खण्ड कोशी राजमार्ग अन्तर्गतको निशानेतर्फ जाँदैछौँ। त्यहाँ ठाउँ ठाउँमा यता पहिरोहरूले बाटो ब्लक गरेको छ भन्ने खबर आएको हुनाले र हिजो चाहिँ एकदमै ठुलो वर्षा, निरन्तर वर्षा भएको थियो, दिनभरि पनि वर्षा, राति पनि वर्षा भएको थियो र अहिले बिहान चाहिँ यसरी खुलेको छ आकाश, पानी परेको छैन। त्यसले गर्दाखेरि हामी त्यसतर्फ यो बाटो यहाँ बिजुलीको पोल लडेको रहेछ। ल ओहो, ल हेर्नुहोस् यो क्रस गेट अगाडिको छ, यहाँ यो पहिरो पनि गएको छ सानो र बिजुलीको पोल यसरी। र हिजोको यो वर्षाले धेरै क्षति पक्कै पनि गरेको छ थुप्रो ठाउँहरूमा। र धरानको अवस्था चाहिँ के छ त यो विशेष गरी यो जहिले पनि वर्षा भए पछाडि यो बाटोहरूमा पहिरो गएर ब्लक हुने गर्दछ र यतातर्फ हामी जाँदैछौँ। नगर न त्यो हुन्छ कि यो आउँछ, नगर न त्यो अहिले फ्याट्ट झर्छ अनि फ्याट्ट फेरि। अब कहाँ म यो ऊ बोलेको पनि त्यो गरिदिएको
होइन, काट्छु नि त।
अहिले त्यो अफ गरिदियो। हामी सारङ्गा भ्यू आइपुग्यौँ अहिले। यहाँसम्म बाटो खासै ब्लक भएको देखिएको छैन। र यो बाटोमा अहिले चाहिँ मोटरसाइकल मात्रै ओहोरदोहर गरेको हामीले देखिरहेका छौँ। अघि हुन त एउटा कार अगाडि गयो हामीभन्दा अगाडि, तर अब मासतिरको अवस्था के छ होइन, सबै अन्जान पनि हुनसक्छ। र अहिले चाहिँ प्रहरी प्रशासनले र सरकारले पनि लामो दूरीको यात्रा नगर्न भनेर समयमा नै सूचना जारी भयो र प्रशासनहरू पनि, प्रत्येकको जिल्ला प्रशासनहरू पनि तदारुकता देखाएको हुनाले लामो दूरीका गाडीहरू अहिले ओहोरदोहर त्यति गरेको छैन। हिजो एउटा दुःखद घटना चाहिँ पाँचथरबाट धरानतिर आउँदै गरेको तमोर करिडोरमा एउटा बोलेरो जीप सडकबाट तल खसेर 6 जनाको घटनास्थलमा नै ज्यान गयो। त्यो दुःखद एउटा घटना पनि भयो। त्यसले गर्दाखेरि अहिले यो अवस्थामा लामो दूरीको यात्रा गर्न चाहिँ एकदमै सावधानी अप्नाउनु पर्ने हुन्छ। सकेसम्म अत्यावश्यक काम बाहेक होइन लामो दूरीको यात्रा नगरौँ। र यहाँ पनि यसरी यो माथि पहिरो खसेर यो बाटो झन्डै झन्डै ब्लक भएको अवस्था रहेछ र यहाँ पन्साइएको छ। प्रहरी म यहाँ अगाडि देखिरहेको छु प्रहरीको गाडी, एम्बुलेन्स होइन। आज बिहानैदेखि प्रहरी प्रशासन आएर यहाँ पन्साएको हुनसक्छ र यसरी यहाँ एम्बुलेन्सहरू पनि यहाँ राखिएको छ। गाडीहरू, बाइकहरू यसरी अगाडि जान दिएको छैन होला पक्कै पनि यहाँभन्दा अगाडि। र यहाँ चाहिँ उता जान दिएको छैन, अहिले बन्द छ। हजुर, बाटो बन्द छ। हामी अब भ्यू पोइन्ट आइपुग्न आँट्यौँ यो डाँडा र प्रहरी यहाँनिर ब्लक रहेछ, यहाँनिर हुन्छ, यहाँसम्म, यहीँसम्म यसरी ब्लक भएको अवस्था छ। ल ल हामी ठ्याक्कै यो निशानेमा आइपुग्यौँ। उपमेयर ऐन्द्र विक्रम बेगाज्यू, वडा नम्बर 13 को वडा अध्यक्ष नेत्र काफ्लेज्यू पनि आइसक्नु भएको रहेछ यहाँनिर यसरी ठ्याक्कै।
एउटा भवनको माछा
ल
अनुहारमा भन्ने त त्यो देशी कुद्ने हिसाबले
लु सबैलाई नमस्कार है।
सबैलाई नमस्कार लु।
नमस्ते। बाटो यसरी ब्लक भएको रहेछ। यो कति बजीदेखि हो सर यो?
राति 11 बजे।
हामीले बिहान थाहा पाएको, बिहान थाहा पाउँदा यस्तै थियो।
यस्तै थियो। ए राति 11 बजीदेखि।
राति 11 बजे।
ओहो, त्यहाँदेखि यता तपाईँहरूले कोही ओर्दा?
एउटा एम्बुलेन्स चाहिँ क्रस भयो, त्यहाँदेखि यता भएन। साथीहरू, प्रहरी साथीहरू यहीँ बस्नु भएको थियो,
हजुर,
पहिरो जान थालिसकेपछि ज्यान जोखिममा हुने अवस्था भएपछि चाहिँ त्यसपछि झऱ्यो।
ओहो, अझै चाहिँ 13 त योभन्दा अगाडिको वर्षमा पनि निकै क्षतिहरू भएको थियो होइन, भौतिक थियो।
यो 13मा अघिल्लो वर्ष होइन, सधैँ वर्ष यस्तै हुन्छ।
अहिले के छ यताको अवस्था? होइन, अस्तिको पालि भर्खरै पनि
अस्ति पनि लगभग 3 करोडभन्दा माथिको क्षति भएको थियो। अब अहिले आजको पनि मूल्याङ्कन करिब करिब आधी चाहिँ पुग्छ।
आधी पुग्छ है। ओहो, अब यसलाई के गर्ने भन्ने विषय?
अब अहिले सडकको गाडी आउँदैछ।
हजुर।
नगरपालिकामा दुई दुईवटा जेसिबी छ, अपरेटर छैनन्।
ए
अनि मैले प्रमुख प्रशासकीय अधिकृतलाई यो गरेँ, फोन गरेँ। उहाँहरूको कुरो के हो भने सडकको कुरो हाइएको, सडकले नै गर्छ भने जस्तो तर्क गरेर कुरो आयो।
ए
यहाँ अब त्यो कसले गर्छ भन्ने भन्दा नि एउटा मानवीय व्यवहार चाहिँ देखाउनुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने 200-250 गाडीहरू चाहिँ जाम भएर बसेका छन्। तपाईँको चाहिँ बेलुका राति 12 बजेदेखि चाहिँ भोकै पनि चाहिँ हरू बसेका छन्, यात्रुहरू पनि छन्।
ओहो, यात्रुहरू पनि भोकै होला।
त्यसले गर्दा अहिले बिहान चाहिँ हामी 4:30 बजे नै तक चाहिँ यतातिर प्रवेश गरेको इलाकाको डिएस साहब हामीसितै हुनुहुन्छ, सशस्त्रको डिएस साहब, सशस्त्रको टोलीहरू, इलाकाको टोली लगायत ट्राफिकको इन्सपेक्टर साहबदेखि लिएर अरू सबै यहीँ नै चाहिँ हामी यहीँ छौँ। अहिले चाहिँ हामीले सिर्फ हेर्न बाहेक अरू केही पनि देखेको छैनौँ, गर्न पनि सक्दैनौँ।
तर आउँदैछ, नगरपालिकाको नआए पनि सडक आइपुग्यो, तिनको नि आइपुग्यो,
अब आउँदैछ
ए
यो दाउरा काट्ने आराहरू आइपुग्दैछन्।
सडकको गाडीहरू आउँदैछ, जेसिबी आउँदैछ र यहाँ आराहरू पनि मगाएका छौँ। त्यो आइसकेपछि चाहिँ गाडी एकतर्फी चाहिँ खोल्दै गर्छौँ हामी।
हजुर। अब यो हातैले मात्र गर्न पनि सकिने स्थिति देखिएन होइन?
लगभग अब 1.5 घन्टामा खुल्छ।
त्यो देखिएन। अहिले कस्तो भयो भने माथिको ढुङ्गा बालुवा सालुवा मात्रै भएको भए भने त अहिले चाहिँ लेदो आएको छ, तपाईँको भाँसिने खालको लेदो माथिदेखि चाहिँ आएको छ।
हजुर, लेदो आयो। हो,
यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको छ।
हुन्छ, धन्यवाद।
यहाँ मात्रै कि अगाडि पनि त्यस्तो पहिरोहरू गएको छ?
यहाँ दुई ठाउँ, यहाँ मेरो दुई ठाउँ छ र पर निशानेको त नित्य नै भइगयो। अब हामी क्षेत्री बाहुनले पूजा गरे जस्तो बिहान बेलुकै पानी आउँछ, गइरहेको छ,
आइरहन्छ।
त्यहाँ हिजो पनि भएको हो ब्लक त्यहाँनिर अलिअलि
सोरिरहेको छ, त्यस्तै अलिअलि सामान्य भएको छ। अहिले पनि खासै त्यत्रो छैन, एक दुई बकेट फाँकेपछि गाडी चल्छ त्यहाँ चाहिँ।
गाडी चल्छ। यो त रुखहरू पनि झरे रहेछ यसरी। ओहो, ल दाजु, तपाईँ हिजोदेखि नै हो? तपाईँ यहाँ रोकिनु भएको?
होइन, हामी त आएको कि बिहान कि हामी बेहुली लिन भनेर हिँडेका।
म त बेहुलाको बाउ, बेहुलाको बाउ, बेहुलीले ल्याए
ओहो,
बाउभन्दा पनि अब म मामा चाहिँ हो,
मामा
ए जन्ती, हजुर।
जन्ती जन्ती।
जन्ती भन्दा नि अब बेला गरेर
मामा
मामा
ल्याउने नाति हो मेरो यो।
कहाँबाट आउनुभएको तपाईँ?
हामी काँडे पोखरीबाट आएका, हिँड्नुमा लेकुवा
अब हिँड्नुभएको कहाँ हो त? लेकुवा, धन भनेको धनकुटै लेकुवा।
धनकुटाको पल्ला छेउ ठ्याक्कै सङ्खुवासभा जोड्ने होइन,
होइन, मलाई थाहा छ लेकुवा त। हजुर,
अनि
डाँडा खर्क पुछारो।
कति बजीदेखि यहाँ रोकिनु भएको छ?
यहाँ त अघि बिहानदेखि नै 9 बजिसक्यो।
अहिले 9 बजिसक्यो, बज्न आँट्यो। ए
गाडी आउँछ भनेको अहिलेदेखि होइन, अहिले आउँछ छैन, भरे आउँछ छैन, के हो के हो खै अब म त छक्कै परिसकेँ, रुन मात्रै बाँकी छ।
हजुर, ओहो, उता त समयमा पुग्नुपर्ने थियो होला।
पऱ्यो नि त नि, परेन केटी हो
आजै हो?
कति बजे पुग्नुपर्ने थियो?
आज हो। अब बजे त अब उनीहरूलाई भन्छौँ नि हामी, त्यो त हामी उनीहरूलाई अब यस्तो परेको त अब
ए
हजुर हजुर
साह्रो थाहा पाउँदैन। अब बाटो खोल्ने बित्तिकै उहाँहरूले भन्नुभएको छ प्रहरी भाइहरूले सबैले, हामी तपाईँहरूलाई अगाडि पठाइदिन्छु भनेको छ।
हजुर। ए ए
भन्न चाहिँ अब उहाँहरूकै सहयोगबाट अगाडि गाडी जान दिनु पठाइदिनु भने
हजुर।
हजुर
हामी सट्टै लिएर बेहुलो चाहिँ लिएर गइहाल्नु पऱ्यो क्या।
हजुर। ए हजुरको नाम चाहिँ?
केवल कटुवाल हो।
केवल कटुवाल। हस्, धन्यवाद। यसरी हाम्रो डिसी साहबहरू पनि आउनु भएको छ सशस्त्रको, नेपाल प्रहरीको। र यो चाहिँ ठ्याक्कै यो भ्यू पोइन्ट यहाँबाट चाहिँ नमस्ते नमस्ते, यसरी ब्लक भएको छ। रुखहरू माथिबाट सबै झरेको छ।
भन्छु।
हजुर, ल त्यही त, हजुर, त्यही त यहाँ अब।
साथी रिसाएका छन्। अब हाम्रो अहिले कस्तो भने दुईवटा अपरेटरमा एउटा अपरेटर अलि दुईवटा अपरेटर बाहिर थिए, हिजो एलर्ट गर्नु भनेको अहिले साथीहरूको पुगेन।
हजुर,
अनि एउटा अपरेटर चाहिँ अहिले भर्खर बेलबारी आइपुग्यो भन्दैछ, सायद आधी घन्टा एक घन्टामा आइपुग्छ होला।
हजुर
फर्स्ट यहाँ आइज भनेको छु उहाँलाई।
हजुर,
अब स्काइभेटर आइसकेपछि नगरपालिकाको टिपर पनि हामी यहाँ ल्याउँछौँ होइन, टिपर यो माटो फाल्नलाई। हाम्रो डोजर अब सबभन्दा पहिले त्यो रमेश भन्ने रिमाल भाइ पहिलोचोटि यहाँ आउनुहुन्छ होइन, उहाँ आइपुग्ने बित्तिकै लुगा सुगा नफेरी सिधा भयो भाइ भनेको छु।
हजुर, हजुर,
अब अर्को चाहिँ माथि कहाँ धनकुटातिर ब्लक भएको छ अरे भनिएको छ।
उता पनि ब्लक छ हो।
अब हाम्रो यो सडक अवरुद्ध गर्ने, अवरुद्ध भएको सडकलाई खोलाउनको निम्ति सडक विभागदेखि डोजर आइरहेको कुरा जानकारीमा आएको छ। त्यसले पनि काम गर्छ, हाम्रो पनि आउँछ, नगरको पनि आउँछ।
नगरको पनि आउँछ।
किनभने त्यो होइन, त्यहाँ अलि के हाम्रो अध्यक्षज्यू र कार्य प्रमुख प्रशासकज्यूको के पऱ्यो के आएको नि सुन्दै थिएँ, त्यो होइन।
फेरि यो सडकको काम हो भनेर नगरले यसलाई हजुर। ओहो, ल फेरि पानी सुरु भयो।
अब हामी डोजर ल्याएर यो पन्छाउँछौँ, हामीले सहयोग गर्नुपर्छ।
हजुर, ओहो
विपदमा तेरो र मेरो घेरै हुँदैन नि, हामी सबैको हो।
ओहो, पक्कै पनि। हस् हस् हस्, thank you. ल यहाँ हिजो यसरी 11 बजीदेखि राति यो बाटोमा पहिरो गएर ब्लक भएको छ र प्रहरीले निरन्तर राति 11 बजीदेखि ओहोर दोहोर गर्न कसैलाई पनि दिएको छैन। र अहिले फेरि 9 बज्न लाग्यो बिहानको, अहिलेसम्म यहाँ बाटो खुलेको अवस्था छैन दर्शक महानुभावहरू। र अहिले अब फेरि पानी पर्न थाल्यो र हामी यताबाट पारी जाँदैछौँ। यस्तो अवस्था छ।
हो यो पुरै यहाँदेखि पर खहरै यस्तो ठाउँमा नि त।
ए हजुर, ए ल यहाँ सर, तपाईँ स्थानीय यहाँ?
म स्थानीय होइन, म नि धनकुटाको मान्छे हो।
ए तर यो बारेमा थाहा छ, 38 सालमा झरेको थियो।
थाहा छ मलाई। 38 सालमा हो, हामी हिँड्दै हिँड्दै गएको थियौँ त्यो बेला।
हजुर
अनि 40-41 सालमा त मूलघाट पुल लागेको, त्यो बेला गाडीमा यहाँ तलबाट हिँड्दै गएको थियौँ कि, अनि गाह्रो छ यो ठाउँ।
हजुर, ए यही ठाउँमा खसेको थियो।
यही यो पुरै यो त खै के भन्छ पहिरो पुरै खहरे जस्तै बनाइदियो नि, यस्तो छड्की यो जस्तो देख्नुहुन्छ त्यस्तै हो यो ठाउँ।
हजुर हजुर, ए 38 सालको कुरा।
38 सालमा
र 38 सालपछि यही ठाउँमा यसरी गएको देखियो।
फेरि अब जाँदैछ, अब सुरु गर्यो, भुच्याइ हुँदैछ।
ओहो ल हजुर, ल
अब यो अब के गर्ने, भूगोलै त्यस्तो छ।
बिहान
अध्यक्ष उहाँले ठ्याक्कै के भन्नुभयो भने 38 सालमा पनि यही ठाउँमा यसरी गएको थियो अरे।
भनाइ चाहिँ त्यही छ।
हजुर,
हामीले त हिँडेको हो नि यो बाटो त त्यो बेलामा हिँडेरै हो, पुरै यो माथिल्लो
हिँड्दा हिँड्दै खसेँ अरे। ए
पहिले
बाटोबाट यस्तरी गएको,
हजुर
पहिले 38 सालमा पनि गएकै हो।
हजुर
ठुलो यो पहिरो गएको ठाउँमा फेरि गयो अहिले।
हजुर, र यो त धेरै समयपछि।
अब निशानी त तपाईँको स्थायी हुनै सकेको छैन अहिलेसम्म, त्यही कारणले गर्दा।
हजुर, हो ल हेर्नुहोस् यस्तो छ यो माथिबाट, यो त कस्तो।
ल खतरा छ है।
र दर्शक महानुभाव यहाँ चाहिँ दुई ठाउँ, एक ठाउँ यो यहाँनिर झरेको छ र अर्को फेरि अलिकति यहाँ बिचमा ग्याप रहेछ र यतापट्टि यो फेरि ठ्याक्कै यहाँ पनि यसरी खसेको छ पानी, के अरे पहिरो। र पहिरोले यसरी यहाँ दुई ठाउँ नै ब्लक भएको रहेछ। अरे हो यहाँ त ल यहाँ त टेक्नै नहुने पो रहेछ त।
यस्तो छ साथीहरूको जम्मा है।
ल हेर्नुहोस् त माथिबाट यसरी झरेर पुरै ब्लक भएको छ। यो अगाडि पनि यसरी। ल यस्तो पो अवस्था छ त यहाँ त। हैट। यो चाहिँ ठ्याक्कै भ्यू पोइन्ट हो जहाँबाट हामी धरानको भ्यू देख्ने अथवा हेर्ने गर्थ्यौँ। ठ्याक्कै त्यो ठाउँमा यहाँ दुई ठाउँ पहिरोले बगेको रहेछ। दिदी हजुर कहाँबाट आउनुभएको?
हजुर हजुर, म धनकुटाबाट बन्दमा परियो।
ए बन्दमा पर्नुभयो यहाँ
उहाँ चार ठाउँ पार भएर आएका, चार यस्तै।
यस्तै। अनि कति बजीदेखि अड्किनु भयो त यहाँ?
हामी यहाँ भर्खर आइपुगेका।
ए भर्खरै आइपुग्नु भयो।
हजुर,
ए कहाँ जानुपर्ने थियो?
यता जानु पर्ने पूर्व।
पूर्व। ए ल यसरी उहाँहरू अड्किनु भएको छ। यहाँनिर थुप्रै यात्रुहरू, यता गाडीहरू यसरी जाममा परेको अवस्था छ। ल हेर्नुहोस् यस्तो छ जाम, बाटो बन्द छ, गाडीको ताती। ल हेर्नुहोस् यस्तो छ दर्शक महानुभावहरू। ल यो मेसिन लिएर त्यहाँ रुख चाहिँ काट्न सुरु भएको छ।
दर्शक महानुभाव, यो चाहिँ आजको बिहान धरानको दृश्य यही ठाउँबाट जहाँ पहिरोले बाटो अवरुद्ध भएको छ। धरान भेडेटार सडक खण्ड कोशी राजमार्ग अन्तर्गतको। र यता अलपत्र पर्नुभएका यात्रुहरू यसरी कोही कोही चाहिँ हिँडेरै पनि जाँदै हुनुहुन्छ। र यो चाहिँ ठ्याक्कै यहाँनिर यो आयुष खाजा घर छ, यसकै माथि ठ्याक्कै यता भिरबाट पहिरोले यो लेदोहरू जम्मा भएको छ होइन। झन्डै झन्डै यो घरलाई अथवा यो खाजा घरलाई पनि क्षति पुर्याएको छ। र यो मुनि पनि यसरी, ओहो ल यो पनि खतरा छ। यो खाजा घर पनि यसरी यो खाजा घरको ठ्याक्कै अपोजिट माथि भिरबाट पहिरो लेदो झरेर यहाँ थुप्रिएको अवस्था छ।